हामी यति बेला बीज एफएम 94.9 मेगाहर्जमा छौँ। यहाँहरू यति बेला हामीलाई काठमाडौँबाट सुन्दै हुनुहुन्छ। उहाँले सोध्नु भएको थियो, म अहिले अबुधाबीमा छु, म केही वर्षपछि नेपालमा गएर केही आफ्नै काम गर्न चाहन्छु, मैले कस्तो टाइपको काम गर्दाखेरि चाहिँ ठिक होला भनेर उहाँले मलाई क्वेसन सोध्नु भएको थियो। र त्यति बेला मैले फेरि उहाँलाई एउटा क्रस क्वेसन सोधेको थिएँ, तपाईँ अबुधाबीमा के गर्नुहुन्छ भनेर उहाँलाई सोधेको थिएँ। सोद्धाखेरि चाहिँ उहाँले म अबुधाबीमा एउटा एफएमसिजीको सेल्सको काम गर्छु भनेर उहाँले भन्नुभएको थियो। अब उहाँको लागि बेस्ट, सबैको लागि हुन त सबैको लागि सबै चिज एकदम बेस्ट नै एडभाइस हुन्छ अथवा मैले दिने नै एडभाइस बेस्ट हो भनेर चाहिँ मैले भन्न त सक्दिनँ, होइन, त्यो नहुन पनि सक्छ। तर यहाँनिर उहाँले के गर्न सक्नुहुन्छ त भन्ने विषयमा मेरो अनुभवको आधारमा, मैले अरूले भोगेका चिजहरूको स्टोरीहरूको आधारमा उहाँलाई एउटा के सल्लाह चाहिँ मैले दिन सक्छु भने, तपाईँ अबुधाबीमा अहिले काम गर्दै हुनुहुन्छ एफएमसिजी कम्पनीमा, सबैभन्दा पहिला त तपाईँले जुन काम गरिरहनु भएको छ, जुन सेल्स गर्नुहुन्छ, प्रडक्ट सेल्स, त्यो तपाईँ एज अ सेल्सम्यान मात्रै नहेरिकन त्यसलाई तपाईँ एउटा बिजनेसम्यानको तरिकाले हेर्नुहोस्। सबभन्दा पहिला त एउटा नेपालमा आएर पनि तपाईँले गर्ने बिजनेस हो, होइन, त्यसलाई बिजनेसम्यानको तरिकाले हेर्नुहोस्। अब अर्को अपर्च्युनिटी के खोज्दै गर्नुहोस् भने नेपालमा भएका, तपाईँ नेपालमा पनि बेला बेलामा आउनुहुन्छ होला अथवा नेपालमा अरू मान्छेहरू पनि हुनुहुन्छ, यस्ता प्रडक्टहरूको खोजी गर्नुहोस् जुन प्रडक्ट तपाईँले युएईमा अबुधाबीमा बेचिरहनु भएको छ, ती प्रडक्ट नेपालमा अहिले अभाइलेबल छैनन् अथवा अभाइलेबल भए पनि सही तरिकाले सही ठाउँमा ती पुगिरहेका छैनन् भन्नाले प्रब्लम छ, जहाँनिर प्रडक्टको प्रब्लम छ। अब तपाईँ भोलि पर्सि फर्किनुहुन्छ अबुधाबीबाट, युएईबाट फर्किसकेपछि तपाईँले एउटा निश्चित अमाउन्ट चाहिँ लिएर आउनुहुन्छ होला, जति लाख हुनसक्छ होला, 1 लाख होला, होला 10 लाख होला, होला 50 लाख होला, 1 करोड होला, जति ल्याउनुहुन्छ। मेरो सधैँ सजेसन के रहन्छ भने तपाईँ आउने बित्तिकै सबभन्दा पहिला बिजनेस सुरु गरी नहेर्नुहोस्, यो मेरो सजेसन हो। र आउनभन्दा पहिला पनि नेपालमा के को बिजनेस गर्न सकिएला त? तपाईँ एफएमसिजीमा सेल्सम्यान हुनुहुन्छ भनेपछि तपाईँलाई एफएमसिजीको बारेमा राम्रो आइडिया छ। सेल्सम्यान हुनुहुन्छ मतलब तपाईँले बेच्न सक्नुहुन्छ। र एउटा कम्पनी खोलिसकेपछि सबभन्दा इम्पोर्टेन्ट चिज के हो भने बेच्न सक्नु। यदि हामीसँग कम्पनी छ, हामीसँग एकदम टप प्रडक्ट छ र पनि हामी बेच्न सक्दैनौँ भने हाम्रो केही फाइदा छैन, हाम्रो कम्पनीले कहिल्यै पनि ग्रोथ चाहिँ गर्दैन। त्यो क्वालिटी तपाईँसित छ, तपाईँ सेल्सम्यान हुनुहुन्छ, तपाईँले बेच्न सक्नुहुन्छ भनेपछि तपाईँले एफएमसिजी प्रडक्ट नेपालको मार्केटमा बेच्ने एउटा आइडिया त भयो, अब गर्न सक्नुहुन्छ। अब नेपाल त्यो चाहिँ पहिलेदेखि स्टडी गरिराख्नु पऱ्यो, वहीँ हुँदाखेरि पनि नेपालमा अपर्च्युनिटीहरू के हुन सक्छन्। अब नेपालमा आउनुभयो, नेपालमा आइसकेपछि फर्स्ट स्टेप चाहिँ तपाईँले आउँदाका भोलिपल्ट साथीहरूका लैलैमा लाएर, होइन, हुन्छ नि त मान्छेलाई, ल गरम गरम बिजनेस गऱ्यो भने त भइहाल्छ भन्ने सोचेर भोलिपल्टदेखि नै बिजनेस गर्न थाल्यो भने के हुन्छ, डुब्ने चान्स कति भयो, धेरै भयो। त्यो कारणले गर्दाखेरि भोलिपल्ट बिजनेस गर्न थाल्ने होइन। अब हामीले के गर्ने भने त्यही रिलेटेड जुन आफूले सोचेको छ, हुनसक्छ सोचेको चाहिँ चेन्ज पनि हुनसक्ला, तर जुन हामीले सोचेका छौँ त्यही रिलेटेड चिज, त्यही रिलेटेड प्रडक्टहरूमा चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि चाहिँ रिसर्च गर्न थाल्छौँ। र अर्को एउटा आइडिया पनि भन्छु म यहाँलाई, पाइन्छ र सकिन्छ भने सानै पोस्टमा किन नहोस्, सानो पोस्टमा जस्तै एउटा सेल्सम्यान नै होस्, त्यो एफएमसिजी कम्पनीमा कुनै कम्पनीमा जब गर्ने कोसिस गरौँ। मैले भन्न खोजेको सधैँ जब गर्ने होइन, किनभने हामी विदेशमा बस्दा बस्दै नेपालमा के चलिरहेछ, नेपाल कहाँ पुगिरहेछ अहिले, नेपालको मार्केट ट्रेन्ड कस्तो छ, नेपालका मान्छेहरूको सोच कस्तो भइसकेको छ भन्ने कुरो त्यो अलिकति ग्याप भइसकेको हुन्छ क्या। त्यो ग्यापलाई पुर्नकै लागि 6 महिनादेखि 1 वर्ष लाग्छ हामीलाई। भनेपछि आउँदाको भोलिपल्टैदेखि रिसर्च गर्न थालियो, एउटा सानोतिनो जब पनि गऱ्यौँ। जब पैसा कमाउनुको लागि र सर्भाइभ गर्नको लागि जब होइन, जब स्टडी गर्नको लागि, जब पढ्नको लागि। अब तपाईँ जब गर्दाखेरि तपाईँले यो सोच्नुहुन्न मैले चाहिँ बिहानदेखि बेलुकासम्म कसरी काममा जाऊँ, टाइम कटाऊँ, स्यालेरी आउँछ, होइन। तपाईँको माइन्डले के सोध्छ, अब यो प्रडक्टलाई चाहिँ कुन मार्केटमा राम्रोसँग बेच्न सकिएला, अब त कुन कुन मार्केटमा मैले लगेर बिजनेस गर्न सक्छु भनेर तपाईँले सोच्न सक्नुहुन्छ। तपाईँले प्रडक्ट फाइन्ड आउट गर्नुभयो, प्रडक्ट फाइन्ड आउट गरेपछि तपाईँलाई आइडिया पनि भयो। अब तपाईँले विदेशबाट कुनै अथवा नेपालमै कुनै कम्पनीहरूको डिलर लिएर सुरु गर्न सक्नुहुन्छ एउटा, होइन तपाईँसँग आफ्नो गाडी छ अथवा एउटा सानो गाडी भ्यान लिएर पनि तपाईँले सुरु गर्न सक्नुहुने भयो। जो साथीले सुरु गर्नुहुन्छ अथवा उहाँबाट आएर सुरु गर्ने भनेपछि उहाँले त्यो भ्यान लिएर पनि सुरु गर्न सक्नुहुने भयो। होइन भने धेरै आइडियाहरू छन्, आफै बिस्तारै बिस्तारै सकिन्छ भने अझै अरू प्रडक्टहरू आफै प्रडक्सन गर्नेतिर पनि लाग्न सकियो। अब प्रडक्सनै गर्ने हो भने फेरि प्रडक्सनसँग रिलेटेड केही चिजहरू पनि यहाँले सिक्न सक्नुहुने हो। भन्न खोजेको अब ल्याएको पैसालाई कसरी सदुपयोग गर्ने त? ल्याएको पैसाको लगभग 100% नै तपाईँले जबमा लाउ, त्यो जहाँ बिजनेस हो त्यसमा लाउने होइन। अझ नर्मल मान्छेहरूले के गर्छन्, मानौँ 10 लाख ल्यायो भने 10 लाख, अझ 10 लाख रुपियाँ अरू खोजेर 20 लाख रुपियाँको बिजनेस गर्ने। मेरो सल्लाह चाहिँ लाइफलाई स्मुथली चलाउने हो, बिजनेसमा डुबेर फेरि विदेश जाने कन्डिसन नआओस् भन्ने हो भने त्यसो गर्ने होइन। 10 लाख छ भने 5 लाख रुपियाँ बिजनेसमा लाउने, अझ सकिन्छ भने 4 लाख रुपियाँको बिजनेस गर्ने। अनि बाँकी रहेको पैसा चाहिँ के गर्ने भन्दाखेरि बाँकी रहेको पैसालाई चाहिँ तपाईँले कहीँ त्यसको सेफको लागि, भोलि अप्ठ्यारो पर्दाखेरि चलाउनुको लागि, होइन भने आफू अप्ठ्यारो पऱ्यो भने यो पैसा डुबिहाल्यो भने पनि आफू धेरै अप्ठ्यारोमा नपरियोस्, भोलि ब्याकअप त छ, एउटा जब गरेर पनि फ्यामिली चलाउन सकियोस् भन्ने हिसाबले राख्न सकियो एउटा अप्सन। अब अर्को पनि अप्सनहरू धेरै हुन सक्छन् होइन, तर ल्याएको पैसा सबै एकैचोटि हाल्ने बित्तिकै हामी अप्ठ्यारो पर्न सक्छौँ। र अर्को एउटा आइडिया पनि म यहाँलाई सेयर गर्न चाहन्छु, एकदम तगडा आइडिया छ यो। जस्तै हामीले बिजनेस गर्दाखेरि सरकारका कतिपय नियमहरू हुन्छन्। जस्तै सरकारले कम्पनी रजिस्टर गर्दाखेरि कम्पनी रजिस्टर गर्ने जुन पैसा हुन्छ त्यो पैसा लिँदैन यदि महिलाको नाममा छ भने, होइन। भन्नाले हस्बेन्ड अथवा वाइफको महिलाहरूलाई बिजनेसमा राखियो भने एक त महिलाहरूले पनि आफू पनि इन्भल्भ हुने भए, होइन, आफ्नो भनेको वाइफहरूलाई पनि बिजनेसमा इन्भल्भ गराउनु पर्यो र उनीहरूको नाममा बिजनेस ओपन गरियो भने भोलि ट्याक्स छुटहरूदेखि लिएर भोलि लोन लिन पर्यो ब्याङ्कबाट बिजनेस एक्सपान्ड गर्नलाई भनेदेखि बिजनेसमा लोन पाइनेदेखि सस्तो रेटमा लोन पाइनेदेखि लिएर धेरै फाइदाहरू पनि हामीले उठाउन सक्छौँ। त्यसैले उहाँले जुन अबुधाबीमा साथी हुनुहुन्छ उहाँले मलाई एउटा क्वेसन सोध्नु भएको थियो, त्यसको आधारमा मैले यति कुराकानीहरू गरेँ। सबभन्दा पहिला त उहाँ आउन सक्नुहुन्छ, ल्याएको पैसाको आधा लगानी गर्न सक्नुहुन्छ, त आधाभन्दा पनि थोरै, सबै पैसाको लगानी गर्न चाहिँ कहिले हुँदैन। अब आधाभन्दा पनि थोरैमा के हुन्छ र, 2-4 लाखमा के होला, मसँग 2 लाख छ, म 1 लाख लगानी गरेर के गर्ने भन्नुहुन्छ भने 1 लाख नै लगानी गरेर पनि बिजनेस गर्न सकिन्छ। 1 लाख नै लगानी गरेर बिजनेस गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भन्दाखेरि तपाईँले कोही पनि होलसेलरसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मानौँ कपडाको होस् या अरू कुनै चिजको होलसेलरसित कन्ट्याक्ट गर्नुभयो, तपाईँ डिजिटल मिडिया प्लेटफर्म अथवा डिजिटल मिडिया चलाउने मान्छेहरूसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँ फेसबुकमा बुस्ट गर्न सक्नुहुन्छ, तपाईँ होलसेलबाट सामान ल्याउन सक्नुहुन्छ अनि आफै डेलिभरी गर्न सक्नुहुन्छ। डेलिभरी आफै नगरे पनि डेलिभरी पार्टनर खोजेर डेलिभरी गराउन सक्नुहुन्छ। अपर्च्युनिटीहरू हुन सक्छन् धेरै, यसको बारेमा हामी बिस्तारै बिस्तारै कार्यक्रमहरूमा गर्दै जाउँला। हामी करियर अपर्च्युनिटी र बिजनेस अपर्च्युनिटीको बारेमा विविध विषयहरूमा कुराकानी गर्ने गर्छौँ र सफलताको बाटो, way to success radio program Biz FM 94.9 मेगाहर्जमा यति बेला यहाँहरू सुन्दै हुनुहुन्छ। यो काठमाडौँमा छ र फेसबुकमा सफलताको बाटो एउटा फेसबुक ग्रुप छ, त्यही ग्रुपबाट संसारभर यहाँले यति बेला हेरिरहनु भएको छ। केही साथीहरू हुनुहुन्छ, उहाँहरूले म दुबईबाट हेर्दैछु भनेर लेख्नु भएको छ, अबुधाबीबाट, जो जो साथीहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी नारायणजी एउटा गीत सुनौँ, हिन्दी गीत छ, यो गीत यहाँलाई सुनाउँछौँ। त्यसपछि हामी बिजनेस फेल हुनका रिजनहरू के के हुन सक्छन् ती विषयहरूमा कुराकानी गर्नको लागि आउने नै छौँ।